ला कपालै काट्यो यार।
त्यही त, नकाट्ने किन काट्यो होला?
मोडल तथा डान्सर कविता नेपाली यति बेला अर्को विवादमा फँसेकी छन्। हिमालयन रोडिजको पछिल्लो एपिसोडमा एक महिला प्रतिस्पर्धीको कपाल काटिदिएपछि उनी सामाजिक सञ्जालमा चर्को आलोचनाको सामना गरिरहेकी छन्। महिलाको सौन्दर्य, आत्मसम्मान र पहिचानसँग जोडिने कपाल बिना सहमति काटिएको भन्दै धेरै दर्शक आक्रोशित भएका छन्। घटनापछि सामाजिक सञ्जालमा कविता नेपालीलाई रोडिजबाट तुरुन्तै हटाउनु पर्ने माग तीव्र बनेको छ। केहीले यो कार्यक्रमको सीमाभन्दा बाहिरको व्यवहार भएको टिप्पणी गरेका छन् भने केहीले मनोरञ्जनको नाममा मर्यादा नाघिएको बताएका छन्। यस विषयमा कविता नेपाली भन्छन्, एउटा छोटो सम्पादित क्लिप पूर्ण सन्दर्भ बिना नै सेयर गरिएको छ र मानिसहरूले उनीहरूलाई देखाएको कुराको आधारमा मात्र धारणा बनाइरहेका छन्। त्यो क्लिपमा वास्तविक अवस्था र मेरा प्रयासहरू देखाइएको छैन। म यहाँ आफूलाई पुष्टि गर्न आएकी होइन, यो ती मानिसहरूका लागि हो जसले साँच्चै मेरो ख्याल राख्छन्। म भोलि तपाईँको लागि सामाजिक लाइभमा हुनेछु। घृणा गर्नेहरूलाई तपाईँ जे चाहनुहुन्छ त्यही गर्नुहोस्, तपाईँको विचारले मलाई असर गर्दैन।